नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण सविता आचार्य आइसकेकी छु तपाईहरुको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। दर्शकहरूले हेरेर सपोर्ट गरिदिनु होला, म साथ दिनु होला, यही कुराको लागि पनि आउने गर्छु र साथ सपोर्टको लागि पनि धेरैभन्दा धेरै धन्यवाद व्यक्त। आमाहरूलाई थाहा छ कि यो सविता आचार्यले चाहिँ एकदमै यस्ता ज्ञान गुणका कुराहरू दिनु भन्ने खबर मात्रै सुन्न पाएको छु र यसको लागि पनि बडा नै खुसी नै छु। लाई हेरेर साथ दिनुभएकै होला, पक्कै पनि सेयर र कपी लिङ्क गर्न पनि नबिर्सिनु होला। हेरेर साथ दिनुभयो, जहाँ बस्नु भएको छ त्यहीँ बसेर हेरिदिनु भयो भने पनि देश विदेशबाट आइरहेकै अवस्था छ। फोनमाथि देश विदेश अमेरिका भने जस्तै रिसिभ गरेर हजुरहरूसँग कुरा गर्न नपाउँदाको कुरा भने निकै गर्नेको ओहिरो नै लागेको अवस्था छ भने अर्कोतिर फेसबुकमा विभिन्न व्यक्तित्वसँग बिहा गर, ऊ गर, फलानी तुलानी भन्ने खालका म्यासेजहरू पनि टन्ने अस्ति मर्ने गरी नै हाँस उठ्यो। फोटो जोडेको रहेछ त्यो युवराज सफल दाजुसँग। मैले होला किनकि एकजना यस्तो पीडित आउनु भएको थियो, एकजना पीडित महिला आउनु भएको थियो, उहाँ कुरा गर्नु होला भने र अर्को एकजना पीडित पुरुष हुनुहुन्थ्यो, कुनै दलालीबाट फसेको। राम्रो रेस्पोन्स गर्ने बोल्नको लागि र हेल्पफुल मलाई त्यो दाजु एकदमै यो लाग्यो र उहाँले गर्दा भनेको थिएँ, उहाँहरूले पनि मलाई सुनाउनु भयो। त्यसपछि हामी फेसबुकमा साथी त थियौँ, पुरानोमा म छैन, उहाँको फेसबुकमा केही प्रब्लम भएको पनि होला। अर्को नयाँ फेस त्यस्तो बनाइदिएका रहेछन् साथीहरू। एकातिर मलाई हाँस उठ्यो, मेरो होइन बिहे गर्ने उमेरै आउँदैछ, उमेर गएको पनि छैन, पर यस्तो बुढो देखिने पनि होइन, ए अझै बुढी कन्या भएर पनि अझै रहर भन्ने त म त पहिलेदेखि रमाइलो गर्ने खालको मान्छे हुँ, मेरो आफ्नो इच्छा हो, मेरो लाइफ म सुनेर सुत्छु, यहाँ नजिकै ओछ्यान बेडमै मोबाइल हुन्छ, त्यो पनि मेरो बानी नराम्रै होला। नाच्न जानी जानी एक्सर्साइज गरिने पनि हुने र नाच्ने पनि कोसिस भएर चाहिँ स्ट्याटस लेख्ने भन्दा यो हुन्छ ऊ हुन्छ भन्दै गर्दाखेरि मैले नाचेर भ्युजरहरूलाई, भ्युवरहरूलाई, फलोवर्सहरूलाई चाहिँ फरक खालका नराम्रो मात्रै भनिराख्दा पनि तपाईँहरूलाई दुख्छ कतै। कहिलेकाहीँ राजा हो कि तिम्रो दिलको राजा हो कि देशको राजा भनेर पनि कमेन्ट गरेका देखेँ। त्यो मलाई अनफलो गर, हटाऊ, ब्लक गर, मलाई म जरुरी पनि छैन। अनि कतिखेर नेगेटिभ है, मान्छे हेर्दा त कति राम्री है, ठिक लाग्छ, कस्तो नेगेटिभ त हौ। यसपालि ठुलो पानी पर्छ भविष्यवाणी गरे। असार साउनको भेल बाढी जत्तिकै छ र विभिन्न ठाउँमा बाढी पहिरो। अब यसमा सरकारले के कति सोच विचार राखेको छ थाहा भएन, सरकारले त के सोच खालको स्थिति थियो। त्यसैभरि सरकारले योजना बनाइसकेको थियो कि र अदालतले चाहिँ रोकथाम गरिदियो। डोजर खबरदार, डोजर लाउ अदालतले भनिदियो। साथीहरू, पहिला पहिला चाहिँ खै त अनि काठमाडौँका ललितपुरका भक्तपुरकालाई डोजर लगाइयो, कति ठाउँ त्यही पुरानै टहरामा आएर बस्ने भए त भनेर प्रश्न गरिरहेको अवस्था छ। र हामी बसेको ठाउँमा पानी चुहियो या हामीलाई विभिन्न रोग लाग्ने भयो भनेर चाहिँ पत्रकारले नै ल्याउनु होला, म त पत्रकार त होइन, तर वास्तवमै भन्ने हो भने गर्दै थियो जुन दिन डोजर लागेको हो त्यही दिनबाट राम्रो सङ्केत त थिएन होइन। अब यसको काठमाडौँमा यति घरहरू भत्काएर ललितपुर भक्तपुर काठमाडौँमा चाहिँ फोहोर छ जताततै निर्धारण गर्ने कुरा हो, त्यो तपाईँ र हामीले सोच्ने कुरा पनि होइन, तर सम्झाउने प्रयास चाहिँ जता पनि मल्खु हो क्या। कुनै दिन एमाले आउँदा पनि त्यता पनि ठिक, कुनै दिन काङ्ग्रेस आउँदा यो रासपा आउँदा पनि ठिक। यो रासपा आउने थिएन कि यो बालेन्द्र शाह यो 5 वर्ष जान सक्दै सक्दैन साथीहरू। 5 महिना भित्रैमा निकै गाह्रो कुरा गर्नुहुन्छ भनेरै भनेको छु। यो कुरा तपाईँले बुझ्न पनि सक्नुहुनेछ होला। मैले धेरै अर्थ दिनु बताइराख्नु जरुरी छ जस्तो पनि लाग्छ, केही केही होला, तर धेरै ठुलो आशा चाहिँ मैले गरेको छैन, किनकि व्यवस्था त्यही, संविधानले सङ्घीयता यही, सबै कुरा यही भएपछि मलाई चाहिँ लाग्दैन रामश्याम हरिगोविन्द र प्रसाद देवकोटा आए पनि सविता आचार्य गए पनि कसैले होइन म गर्छु भनेर कोही ताम्सिँदै छ भने कमाइ खाने भाँडो हो, कमाउनको लागि हो र नाम चर्चा जबसम्म राजतन्त्र फर्किँदैन नि तबसम्म केही पनि हुँदैन। यो कुरा चाहिँ तपाईँले दिइसकेको अवस्था छ। अर्को कुरा भनेको त्यही पार्टीभित्र पनि त्यो देखाएको छैन, समयले के गर्छ हेर्दै जाउँला, भित्रभित्रै मनमुटाव केही अदालत त सबै थोक आफ्नै जस्तो भयो क्या। अब पहिलाको चाहिँ जसको पनि हुन्छ दललाई अँ अँ हो हो हजुर हजुर त भन्नै पर्ने हुन्छ नि त। अब अहिले चाहिँ उनीहरूको मात्रै सरकार, न्यायाधीशहरू पनि त्यसै गरी नै छान्न पाइयो, उहाँहरूले आफ्नो पार्टीको आफ्नो। यो कुरा बडा गजबकै छ। पछि मुद्दाहरू झमेला मुद्दा मिलाउनु पर्दा न्याय पाउने चाहिँ कहिले छ, पीडितहरूले न्याय पाउने कहिले छ? जो एमाले आओस्, चाहे काङ्ग्रेस आओस्, चाहे माओवादी आओस्, चाहे रासपा नै आओस्, मैले चाहिँ राजाको कुनै दल हुँदैन, राजाको कुनै पार्टी हुँदैन, राजाको एउटा राजतन्त्र हो। राजाको लागि आशा र भरोसा गर्न सक्ने स्थिति भनेको तपाईँले दिमाग लाउनु। मान्छे बौलाई कि क्या हो, किन पागल भई भन्नु होला, मलाई जेसुकै भन्नुहोस्, पागल भन्नुहोस्, बौलाई छैन, मलाई काहीँ दुख्दैन, मैले कसैको केही बिगारिदिएको छैन। इच्छा लाग्छ आउने, नभई नआउने, कसले बोलाएको छ र आउनुपर्छ भनेर। विदेशबाट फोन गर्छ, इच्छा लाग्छ मलाई त्यति पैसा लाग्ने होइन, 100-150 डलर पठाउनको लागि त आइतबारका 15-20 30 जना नै हुन्छन् आफन्तहरू, मामाको हजुरआमाको पनि सोध्न मन लाग्छ, छोरी पाएकै छ, 7 जना उनका बुढाबुढी गर्दा 14 हुन्छन् उनीका छोरा। त्यस कारणले गर्दाखेरि चान्चुन कुरा त होइन, म फेरि यो कुरा दोहोऱ्याउन त चाहदिनँ।
मेरो माग्या मैले देख्नु भएको छ? मेरो भविष्यवाणी हेरिदिनु। मेरो पनि सिस्टम हो नि त। तिमीहरूका नेताले मागे दियौ त, कार्यकर्ता हुँदा दियौ त, जाँदा गयौ त, पैसा लिएर गएका होइनौ, त्यत्तिकै जान्छन्। विदेशबाट आउनेहरू थिए, पठाएर आउने जाने, अनि भोट हाल्न आइज भने एउटा भोटका लागि कसैले के भयो फाइदा, के भयो तपाईँलाई? महँगी कति बढेको छ? मैले देखेको त सैनिक हो होइन, सैनिकले अन्तिम अस्त्र, सैनिक पछाडि राजतन्त्र। ए फेरि तिमी आउने एमाले काङ्ग्रेस माओवादी, फेरि तिमी फेरि मिली भव। राजतन्त्र हो अब, मैले अरू देखेको छैन। राजतन्त्र र अब गर्ने ठुलो मेन चुनाव भनेको राजाले गर्नुपर्छ। तपाईँ जे भन्नुहोस् राजाले गर्ने हो, अरूको आशा म गर्दिनँ। कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ नि त यो कुरा। अनि धेरैभन्दा धेरै सेयर गर्नु होला, मन परे गर्नु, मन नपरे नगर्नु। मैले कसले गर्नु भने तपाईँले गरेर मलाई के हेरे हेर्नुहोस्, नहेरे नहेर्नुहोस्, मलाई जरुरी छैन। मैले तपाईँलाई ज्ञान सुझाव चित्त बुझे गर्नु, नबुझे नगर्नु। जरुर कि सत्य कुरा पच्दैन अहिले समाजमा। सत्यको लागि मान्छे भने झुटको कुराहरू पनि लामो समय टिक्दैन। यो कुरा त्यसको छिटै पर्दाफास हुन्छ। म सविता आचार्यले अझै माथि अलि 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 बच्चैदेखि हेर्नुमा त कति 33 वर्ष त त्यही त म हेर्नै थालेको। म सम्झिन्छु क्या, सानै थिएँ। पेसा नै यही भएपछि मेरो अरू छैन, मलाई अरू काम गर्न आउँदैन। कोही तेल लाउँदा ठिक हुन्छ भन्ने देखियो त्यो पनि, अनि कोही पानी पेर के गर्दा ठिक बन्दा रहेछन् क्या मैले देखेको है। अनम्यारिड कन्याहरू प्राय कमै देखिन्छन्। माता पिताको पछि पनि लाग्दिनँ। अघि एकजना दिदीले फलानु माता भने म चिन्दिनँ नि त, म यसो गर्ने हो, नभए मलाई जरुरी छैन। चिना हेराउनको लागि त ज्योतिषहरूसँग मेरो चिना हेरिदिनु। अब यहाँनिर मान्छे खुसी देख्न चाहँदैन, हाहा र who photo कस्तो बिगारेको रहेछ नि, मृत्यु बनाएको रहेछ, राम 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 देख्यौ तिमीले? घरमा मृत्यु भयो भने के गर्छौ? तिम्रो फोटो दुरुपयोग कसैले गर्यो भने के गर्छौ? यो राजा ज्ञानेन्द्रको युवराज पारस शाहको बनाउँथे पहिला, केपी शर्मा राईको बनाउँछन्, के भन्छ शेरबहादुर देउवा र उनका श्रीमतीको बनाए, त्यो बनाए। पाकेको फललाई मर्ने गरी झटारो हानेको हुन्। के हुन्छ भन्दाखेरि त्यो फल कि झर्छ पखाली पखाली खानुहुन्छ, परबाट ढुङ्गाले हान्नुहुन्छ मर्ने गरी हान्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ, हान्नुहोस् हानेर होला कस्तो दुखेको छ भन्नुहुन्छ क्या। यहाँ मलाई मान्छेसँग हुन्छु, म भ्याउँदिनँ नि त, कतिखेर खाना बनाउनु पर्यो। फेसबुकमा लाइभमा आइज न ऐ केटी भन्नुहुन्छ, ए मातु हुन्छ, कसैले कसको फोन आउँछ, फेरि साथी असाध्यै धेरै बनाउने बानी छ कि एउटा फोन गरे हुन्छ, उठाएन भने के हो 2 दिन भइसक्यो भन्। अब कहिलेकाहीँ चाहिँ अनि मलाई त्यो चाहिँ सक्यो होइन, 5-7 महिना नै जस्तो भयो, एकजना एकजनासँग बोल्नु त एकदम इरिटेसन भयो कि चाहिँ त्यो 5-6 जना चाहिँ जति पनि मेरो मिल्ने 5-10 जना साथी त्यसलाई ग्रुप बनाइदिने अनि मिस you love you मायालु भन्यो, अँ यस्तो माताजी भन्छ अर्कोले, सक्यो नि त त्यहाँ आधी घन्टा बोल्दै कति टाइम लस्ट हुन्छ सम्झिनु। मलाई अब बेलुका भयो नि अमेरिकाबाट फोन आउँछ हेर्नु मेरो खोज्छन्, क्यानाडाको टाइम हुन्छ, युरोपहरूको पनि टाइम हुन्छ, अनि म 2 दिन सबैले लिन्छ भन्ने हुँदैन। हेराउन मन भएका आत्मादेखि मन पवित्र भए, आत्मा पवित्र भएका राष्ट्रवादी युवा युवतीहरूले हेराउँछन् जो वाउ भन्ने खालकी, तर मन चाहिँ कालो छ, धै छ नभन्ने। मैले एउटा केटीसँग त्यसै सङ्गत गरेँ, उसको मेरो कारणले कति राम्रो त्यो रिस गरेको हो नि। अनि मेरो कुरा आओ माताजी हजुरले भने पुग्यो भनेर कति त पत्रकारलाई दिएको कुरा मात्रै भाइरल होला होइन, मेरा आफ्ना विशेष कुरा पनि सुनिदिनु पर्यो नि त। रेगुलर भ्युवर हुन् नि त होइन, अरू मान्छेले हेर्नुहोस् न, हेर्नुहोस् न, तपाईँले पनि हेरेर जानकारी लिनुहोस्। त्यो पत्रकारले दिएको चाहिँ भाइरल हुन्छ, त्यहाँ डिस्कस अलिकति कडा पनि भएन। अनि यस्तो राम्रो कुरा त उसले देख्दै सक्दिनँ थिएँ क्या। अनि म यसो विचार गर्नु शत्रु हुन्, त्यस्तालाई साथी चाहिँ भनिँदैन। अनि ए पोगो इस अँ भनेर उसले चाहिँ हेर त भन्ने त्यो साथी हुँदैन नि त। अनि अर्को कुरा पनि आज हिजो मात्रै एकजना पनि हुनुहुन्छ जागिरे, अहिले मैले उहाँको केमा पनि भन्दिनँ किनभने उहाँसँग नाम त म भन्न मिल्दै मिल्दैन, आफ्नो कुरा भए मात्रै म आफूसँग रिलेटेड भए चाहिँ कुरा गर्न सकिन्थ्यो कि। एउटा साथीले ब्लक गरेछ अनि त्यहाँबाट मिल्ने 25 वर्षदेखिको सम्बन्ध पठाउँदाखेरिको कुरा भन्नुभयो। मलाई आजभन्दा 6 दिन अगाडि एउटा बिहानै म्यासेज आयो, पढे लेखेकै मान्छे जस्तो लाग्यो, उहाँको प्रोफाइल हेरेँ, हेर्दा सरकारी कर्मचारी जस्तो। रुन रुन खोज्नुभयो। अनि मलाई पनि सेम भएको थियो दिजु, मलाई चाहिँ एउटा बसेको थिएँ, त्यसले सुनि फोनमा सुनि सबै जासुस गरी सुनाइ के के गरी उसले भनेको कुरा पनि कुरा चाहिँ त्यहाँ गएर भन्ने हो र सुनाउने हो। यो 5जना जतिजना छन् मान्छेहरू अगाडि बसेर खाएर मर्नुपर्छ, त्यो मेरो हकमा मैले कुरा गर्दैछु है म। अनि सबै सुन्ने छेउ छेउ आउँदैन थिएँ, हेर्दा केटा जस्ती भन्ने छक्का जस्ती भन्थ्यो, उसले चाहिँ त्यो कुरा गर्थ्यो। अनि मैले अँ भन्ने त्यहाँ गई यसो गरी यति खाएँ भन्दै अर्कोलाई सुनाएको रहेछ, अर्कोले मलाई भन्यो होइन, मलाई उसले त मेरा त बोल्दैनन्, मलाई काटेर उसको दुनियाँभरि भन्ने चाहिँ उसलाई ठिक लाग्ने। अनि त्यहाँबाट त्यसपछि त्यो मेरो साथीको मात्रै होइन, मेरो साथी अनु, अर्को देव भाइ, अर्को अर्को अरू 4-5 जना ग्रुपमा बोल्दाखेरि होइन यो भने त्यो भने पनि त भनिएको छैन, भोलि गएर अँ तपाईँहरू चाहिँ यसो गर्ने कुरा अनि त्यसलाई चाहिँ नराम्रो देख्ने, म भएको भए किन अरू दिन भएन, त्यो दिन त्यसपछि किन जान मन छ र म जाँदै हाम्रो सल्लाह पनि भइ नै रहेको अवस्था छ। सिक्दै त्यस्ता जाबा झारपातहरूका कुरा सुनेर कोही रिसाउँछ भने त्यो मान्छे नै होइन सुन्नु।
भनेको छ भने म त त्यस्तो भन्दिनँ थिएँ, किनभने साथीको बुवा आमाले फोन गर्नुहुन्थ्यो, मलाई चाहिँ अब भनेर भन्नु भने बुढाबुढी भएर कुरा पनि गरेँ, ऊ खानालाई ऊ गर्न माता भएपछि खानालाई राख्न थियो होइन। अनि मैले भने उहाँले त पूजा गर्नको लागि हो नि त, दुई पोका पूजाको लागि हो मेरो भनेको एउटा बोलेको त्यो भिडियो कलै थियो, अब साह्रो आवाज आइहाल्थ्यो मेरो कानमा, म लाएर बोल्न सक्दिनँ त्यो पनि। अनि उनीहरू बसेर कुरा गर्थे, के के गर्थे होइन। अनि धेरै कुरा कालो को मान्छे सही को रङ हुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझ्नु पर्छ। अर्को चाहिँ म अब टेलिफोनमा मेरो फोन त दुई तिनवटा हुन्छ हेर्नुहोस् होइन, दुई तिनवटा मेसेज, त्यसैले गर्दा त्यो खासै धेरै त्यो राम्रो पनि होइन। अब एउटा फोन आइरहेछ, अर्को पनि एउटै जस्तो छ, त्यो अर्कोको के मतलब भएर होइन। अब हामी बोल्थ्यौँ, उसलाई चिनेको थिएन। पछि कुनै ठाउँ तराई हो, पोहोर एक वर्ष हुन आँट्दैछ अब लाग्दैछ। अनि कुराउटे कुराउटे मिले, जसको आफ्नो घरमा पनि एकदम सन्नाटा नै छाएको अवस्था छ। छैन, मेरो साथी अनु हुनुहुन्छ, देव भाइ, अर्को कमला आमा हुनुहुन्छ, अर्को तलको अर्को आमा। आफ्नो मेरो प्राइभेट कुरा त हो ल, मेरो साथी हो, जुठो पनि खान्थ्यौँ, ए हिँड्थ्यौँ बोल्थ्यौँ यस, तर कति कुरा प्राइभेट खोज्न खोजेर नजिकिन तिमी कस्ती छौ, मेरो विश्वास हुँदैन तिमीलाई भनेपछि त मैले ए भनिसकेर अब किन तिमीहरू हो कि होइन, मैले हो भने मेरो कुनै प्राइभेट कुरा थियो, मैले हो नै भने है, सिधै कुरा मैले रुको कुरा भएरै हो भने होइन, मैले ढाँट्न सकिनँ, किनभने मैले मेरो आफ्नो गल्ती मैले। अनि त्यसपछि त उसले फेरि सुनाइछ त्यति, अनि त्यसलाई म त्यसको विदेश गएको बेला चाहिँ उसले आफै चाहिँ आफ्नो बच्चाको कुनै आइमे है, म नाम भन्न मिले, बुढालाई नभनिकन गऱ्यो। त्यसपछि बाजै बजाएर बिहा गरेको रहेछ। त्यसपछि चाहिँ बुढा गएको ती सबैलाई उहाँले चाहिँ ब्लक गरिदिनु भएछ होइन। अनि रुँदै चाहिँ अब कसैलाई मलाई उहाँले सुनाउनु भयो। अनि त्यसपछि पछि मैले उहाँलाई पनि फोन गरेँ, यस्तो हो ल थाहा पाउँदैछु, भर्खर थाहा पाएँ, हजुरको पनि यस्तो कुरा थाहा पाएँ भन्दा हो हो भनेर उहाँ पनि आउनुभएको, कमाउनु पनि होइन। उहाँ आउनुभयो, आइसकेपछि उहाँ भिन्दै कुनै एउटा ध्यान केन्द्रमा बस्नु भएको छ अहिलेसम्म, यत्रो 5-6 महिना नै भयो। अनि मैले मलाई रुवाएको 3 महिना तपाईँहरूलाई म सुनाउँछु पनि भनेको थिएँ नि होइन। मेरो तपाईँले मेरो भ्युवरहरू पनि घट्यो, 10,000 15,000 हुँदै लाख हुँदै जाने भ्युवरहरू पनि घट्यो, छायो। अहिले त्यो आइमाईले उसको छिमेकी वरपरको मान्छेले पनि सुनाउँछ नि त मलाई त होइन, फोटो देखाउने यस्तो, यसलाई मैले यस्तो गरेँ, यस्तो हातमा पारेँ, अब यस्तो मुठी पारेँ भनेर सुनाएको। र पढेका मान्छेले थाङ्ने आइमाईसँग कतिको थाङ्ने हो, कतिको सिपालु हो, नराम्रो स्ट्याटस लेखेको भरमा त्यो स्ट्याटस डिलिट गरेर राम्रो भएन, छ्या त माता जस्तो मान्छे भनेर त्यसरी मलाई सम्झाउनु। बुढाको थर पनि हटाए होइन, आफ्नो नाम पनि हटाएर थर मात्रै, अनि आफ्नो बुढाको त फेसबुकमा छैन, मलाई त भन्नेले भन्छ नि त यस्तो भयो, अनि मोबाइल झट्टाहरू हानेको फालिदिएको इत्यादि त्यो नै स्थितिमा गएछ कि लाइफ भनेपछि कसैलाई रुवाउँदाखेरिको त्यो व्यक्तिलाई र म रोएँ, मैले त्यो मान्छेलाई नराम्रैसँगले सम्झेँ, मैले भित्र आत्मा मेरो फर्किँदैन र फर्किएको छैन, म माफी दिनेवाला छैन कहिल्यै। अर्को काम पनि गरिछ, जस्तो मेरो साथीको आमालाई चाहिँ उसको गाउँ वरपरै एउटै भन्दा पनि फरक त पर्दैन, त्यो जो साथी थिए उसको आमालाई चाहिँ फोन अलि पछि के म काठमाडौँ आएपछि के कुरा, त्यो साउन भदौ यस्तै कति बेरको समयमा जान्ने माता छ भनेर लगेछ। अनि त्यहाँ थाहा पाउने छोराछोरी कतिजना छन्, के गर्छन्, ज्वाइँ चेला के सब थाहा पाउने र त्यो मातालाई आएपछि त फरर आउँदैछन्, आउँदैछन् है, आउँदैछन् भनिदिने रहेछ। सुन्नुहोस् है कुरो। अनि त्यो साथीको आमा अथवा बुवा जोसुकै आएको राम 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 ओहो भन्ने भयो नि त, गई त्यो खालको बानी गरिछ। त्यसपछि साथीको कुरा पनि अर्कोलाई सुनाएको रहेछ। भनेपछि यो खालको स्थिति होइन, मान्छेले अलिकति होइन, कस्तो काम गरिरहेछ त उसले, म त सिधा लाइनको हुँ होइन, ल तिम्रो बुढा तिम्रो प्रमोसन हुन्छ यति, मैले त त्यही भनिदिने त हो नि होइन, मैले त देखेको कुरा र मैले आशीर्वाद मैले जानेका अथवा कुनै थाहा पाइहालेँ भने ल यो गर त्यो गर, म त्यस्तो भन्ने मान्छे। आज बुढासँग टाढा भएर बस्नु परेको, डिभोर्सको कुराहरू अगाडि बढेका कुराहरू भनेको सुनेको छु, बोलचाल कुनै यताउति छैन, तर उसलाई त्यो कुरा त्यो मेरा रिसाएका सुनाउँदै रहेछ, खुत्रुए कुरा सुनाइहाल्ने कुरौटी फेरि कति छिटो। अनि त्यस्तो पढे लेखेको हिजो त भेट भएको, हामी यहाँ गएको भनेर कहिले कहिलेको फोटो भिडियो चाहिँ उसलाई उता पठाउने अनि आउने। अब अहिले बुझियो होला नि त, दिमागमा सेन्स लाग्यो होला, दिमाग भरिएको। अनि त्यसले आफ्नो बुढाको थर हटाएको छ, बुढाको फोटो हटाएको छ, आफ्नो राखेको छ। भाइ खास कुरा के त खुलासा गरिदिउँ भन्ने कुरा त तिमीहरू व्यक्तित्वहरूले पनि त बुझ्दछौ होला नि त। मलाई चाहिँ त्यति हो र मेरो चित्त अहिलेसम्म र मैले साँच्चीकै सम्झेँ भने चाहिँ नि तर त्यो राम्रो हुँदैन। मैले यसलाई चाहिँ त्यसले बोलेका कुरा त्यो साथीका बाबुआमालाई भने म एक एक अगाडि राखेर कहाँ पछाडि म कुरा गर्छु। उसको छोरीहरू अरू मेरो साथी मलाई जरुरी छैन क्या, मलाई के साथीको अभाव भयो, मलाई आँसु आयो, भित्री मन दुखेर आयो, रोएँ होइन, तर मलाई केही छैन। समयमा अमेरिकामा साथी छन्, भेट्नै आउँदैछन्, मलाई किन जानु पर्यो र अस्ट्रेलियामा मेरो साथी मै व्यस्त नै हुन्छु, त्यो साथी बनाएर मलाई फोगटिया मेरो टाइम लस्ट पनि भएको हो, अर्को पारेको अवस्था थियो। त्यसैले हामीले एकदम बुद्धि भएका मान्छेसँग सङ्गत गर्नुपर्छ, पढेकै अनि अलिकति बुझ्ने बुझनशील र अध्यात्ममा आस्था गर्ने व्यक्तित्वसँग चाहिँ गोबर सोर्नेलाई पनि कत्रुकै साथी बनाइहाल्ने, ऊ त्यहाँ दिशा पिसा सोरेर एकदम टोयलेट अनि तपाईँको पिएचडीलाई पनि साथी बनाइहाल्ने, एमफिल गर्दैछु भने त्यो पनि साथी हुँदैन, बराबरी नै। अब बराबरी भएर पनि एक दुईजना दुई चारजना चाहिँ अलि नबाट त्यसलाई सेयर गर्न सकोस् हो, त्यत्तिकै थियो कि ब्याङ्किङ कुराहरू भन्न सक्ने यहाँ त्यो अलिकति गल्ती हुँदो रहेछ, हामी सबैबाट अलि विचार गर्नु। अनि मलाई भएको कुरा मैले पत्रुने भयो, पतन नै भयो, त्यसको धेरै कुरा देख्न बाँकी छ। त्यो मैले बाँचुन्जेल भनेको छु, मलाई त्यो आइमीको अनुहार सधैँ गुरु मानिन्छ क्या, त्यसको जस्तो दुनियाँ माता गर्दै हाम्रो फोटो लाँदै देखाउँदै त्यो पहिलाकी साथी भनाउँदाहरूले सुन्न सक्छन् त, यत्तिकै क्याङ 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 कुरा पछि मैले त्यति नै सुनेको छु, उसले बनाउने पागलै हो। अनि त्यसपछि उहाँ सरकारी कर्मचारी, अनि मैले उहाँलाई भने आज 4-5 दिन त भयो कि उहाँको त्यति पनि भएको छ, एकदम मेमोरेबल गरायो कि जब कि मैले जस्तो माया गर्थेँ साथीलाई त्यस्तै रहेछ मलाई पनि, त्यसैले त्यो दुईटीले ब्लक गरेका हुन्, अरूलाई म गर्छु लेख्नेलाई त म सक्दिनँ क्या, कमेन्ट हेर्न मेरो दिमाग दुख्छ, म ब्लक नै सिधा गरिदिने, ब्लक गर्ने होइन नि त त्यो, मैले त्यसैले त्यसलाई ब्लक गरेँ। तर मेरो त्यो साथी मलाई म पनि त गर्न सक्थेँ नि त, मैले यहाँ सम्झेको मान्छे हो नि त, तर कुनै दिन जुन म रिसाउँछु नि त्यसको कुनै 6 महिना लाई गाह्रो भएछ हो, यसलाई हामीले मनबाट पनि नराम्रो सम्झिनु हुँदैन, सम्झेर हेरोस् न केही छु, थाहा पाएको छु, आउँछ यहाँ माता त्यत्तिकै हुँदैन, शक्ति त्यत्तिकै आउँदैन, यो कुरा मैले बुझेको। त्यसपछि त्यस्ता थाङ्ने मेरो साथीहरू झारपात भन्नुहुन्छ कि मेरा अरू साथीले उनीहरूको कुरा गरेको म नै खान दिएर खान दिएको कुरा गर्ने, दिएर 100-150 सामान यो दिएको कुरा गर्ने त देखिन्छ होला नि, तर मान्छेले यतिसम्म बोल्दो रहेछ, यतिसम्म तल झर्दो रहेछ, यति भन्ने कुरा मलाई अचम्म लाग्यो। ब्राह्मणको छोरीले यतिसम्म शब्द बोल्छ भनेर त। र इन्स्टाको पनि भोइस रेकर्डहरू अर्कोलाई फरवार्ड गरेको थिएँ, त्यो रेकर्ड लाई बमिट आउँछ भन्नु भनिसकेपछि कोही हो कसैको भनेर मैले चाहिँ बुझेँ भने मैले केही सेयर गरेको छैन। अनि तपाईँको मान्छे त्यस्तो, अनि उहाँ दिदीसँग छ क्या बिचरा होइन, अनि बोलिदियो हुन्थ्यो जस्तो भएको रहेछ। अनि त्यसो होइन दिदी, कति क्रेजी हुनु बाट पनि ऊबाट पनि फोनै गर्नुहुन्छ। फेरि अर्को दिन पनि त्यसै म सुत्न सकिनँ कि उहाँले गर्दा। The please तपाईँ त ठुलो मान्छे हो, मलाई जसले मलाई जे भनेर सम्झाएको थियो मैले त्यही कुरा उहाँलाई ज्ञान, धेरै तनाव नलिनु होला, यो त बिना कामको फोगटिया हो, तपाईँको लस छ, तपाईँका दुईटा बच्चा छन्, बुढो पनि त होइन हो, जरुरी छैन तपाईँलाई उसले माया गरेको भए ब्लक गर्ने थिएन, उसको पछि नलाग्नु भनेपछि फेरि उहाँले एउटा म्यासेज पठाउनु भयो, सुने मैले, अब म परे बाँकी रहेछ अरूमा चाहिँ गरेको 3-4 महिनादेखि। अनि त्यस्तै एकदम अर्को साथी भेटाउँदा कोही टाढा नयाँ साथी भेटाएर टाढा हुन सक्नुहुन्छ हजुर? भन्नुहोस् त ल, कमेन्टमै लेख्नुहोस् त। मैले ब्लक गरेँ, अब मलाई त्यस्तो आइ नै चाहिँदैन। मेरो 25 वर्षको सम्बन्ध मेरो फोगटिया भयो र मेरो दिमागले काम गर्ने थिएन होला भन्नुभयो। हो, गुड डियर, म जस्तै हुनुभयो तपाईँ, किनकि मेरो एकजना मात्रै होइन, एकजना भएको भए त्यो सामान्य हो भन्थे, मेरो त बोलिरहेका सजाय दिइसक्नु भएको अवस्था छ, केही फरक छैन मलाई त अहिले मैले बुझि नै सकेको छु। यति मात्रै पठाएर पुगेन, मैले फोन गरेँ, फोन गरेपछि 1 घन्टा जस्तो बोल्यौँ। हजुर मसँग भन्नु न, हामी भेट्नु पर्दैन दिजु, तपाईँले मसँग भन्नु, हजुरका कुरा म सुन्छु, अरूलाई भन्ने भए म अस्ति भनिसक्थेँ। यो त यत्रो महिना खपेर सहेर रुँदै रुँदै बसेँ, बुझ्नुहुन्छ होला नि, भर्खरको केटी अनम्यारिड हो, बोल्न जान्नुहुन्छ, उहाँले केही दिनुहुन्छ मलाई भने। मेरो अर्कै जीवन दिनुभयो, नयाँ जीवन दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। म भेटी केही दिन अगाडि केही महिनादेखिको तलब नआएको कुरा, त्यसैले मैले अहिले पढ्दैन। ठुलो कुरा मात्रै होइन हजुर, बुझ्नुहोस्, मलाई माया गर्नुहोस्, विश्वास गर्नुहोस्, पुग्यो हजुर। यति मिठासिली मान्छे हुनुहुँदो रहेछ, बाहिर कमेन्ट गर्दा चाहिँ मनपरी बोल्छन्, नचिनेका हुन् तिनीहरू वर्ष सानो हुनुहुन्छ, तपाईँको जन्मकुण्डली पनि मलाई थाहा छ र मैले सबैलाई बचाउनु भएको रहेछ, मलाई जस्तै अरूलाई पनि त पर्यो होला, दुनियाँलाई यसै गरेर सम्झाउनु भयो। धेरै धन्यवाद, यति राम्री यति मजाकी, जति नै बिजी तपाईँ मसँग 1 घन्टा बोल्दा तपाईँका देशबाट आयो भन्नुभयो, तपाईँको भ्यालुएबल त्यहाँ मैले बुझेँ कि तपाईँ यति बिजी, अब म त रमाइलो गर्ने, म सरकारी कर्मचारी भएको हुनाले कमेन्ट गर्न मिल्दैन मेरो, हामी बोले म्यासेन्जरमा। अब मन खुसी भयो त भने मैले खुसी भयो, त्यस्ता झारपातहरूलाई सम्झेर त पब्लिक फिगर हो मेरा लागि, एउटा गए अर्को, अर्को गए अर्को, अर्को गए अर्को, मेरा त अभाव नै 5-7 वर्ष 10 वर्षदेखि जोडिएका मान्छे चाहिँ हुँदो रहेन रहेछ क्या, त्यो पुरानो चाहिँ पुरानो भइरहेको। अनि त्यसले चाहिँ मनबाटै माया गर्दो रहेछ, प्रेम यहाँ छातीमै फोटो राख्न भेटिएका मान्छेको झट्ट विश्वास गर्नु, त्यसलाई शरीरै सुम्पिनु, त्यसलाई जिउै दिनु। बुझेँ हामी ए शरीरै दिने, ए ल म त सर्वै सर्व भन्छौँ नि त हामी, म आफै भन्छु। दिने कुरा गर्ने मान्छेहरू कतिसम्मका हुन् त बुझ्नुहोस् न तपाईँ। म फेरि न योले भनेर त्यो बार्गेनिङ गर्छु, न मलाई यति महँगो, म नमहँगो चिन्छु, न म सस्तो। राम्रो र पवित्र मान्छेहरू भनेका कमै भेटिँदा रहेछन्। यस्तै यस्तै कथा र व्यथाका लागि भ्लग भन्नुपर्छ, आफ्ना कुराहरू पनि सेयर गर्न पाइयो, राम्रा नराम्रा भन्दैछु त। ए त भयो, म कसरी अलछिनी, म अलछिनी भयो 30-32 वटा देशमा म कसरी अलछिनी? 50 जना 40 50 45 जना मान्छे किन आउँछन्? सयौँ मान्छेले हजारौँ आफै सम्झिनु होला, मेरो खास अनि विशेष र ठुलो महत्त्व छ। त्यसैले यो राजा गणतन्त्रको समयमा राजा भन्दै बोल्यो, जसले संविधान ल्याए गणतन्त्रधारीहरू। म सधैँ एउटै लाइनमा छु, यो दरबारको व्यक्तित्वहरूलाई थाहा छ, दरबारका मान्छेहरूलाई थाहा छ। नम्बर 9842217162, 9842।